के भन्नेवाला छन्, इजी जानु के आनन्द, इयरफोन लगाएर सुन्नु है फर बेटर एक्सपिरियन्स।
सपनाहरू त उड्छन् यार त्यो चरा जस्तै, तर हेर न, म आफैभित्र बाँधिएको छु त्यो पुरानो घाउहरू। सबैले सोध्छन् ठिक छस्? मलाई मुस्कुराउनु नै जवाफ हो जस्तो लाग्छ। अतीतको पीडाहरू शब्दले चिच्याइरहेका छन्, आवाज मौनताले खोसिदिएको छ आज। कसैको स्पर्शले पग्लिएको मान्छे म कुनै दिन आज आफ्नै पीडाहरूमा आफैलाई सम्हाल्दैछु। वर्षौँपछिको तपस्याले पनि बिर्सिन नसक्ने एउटा अँध्यारो अतीत छ मसँग, एउटा बिर्सन नसक्ने अतीत जसले नयन भिजाउँछ, प्रेमको एउटा यस्तो नदेखिने बन्धन जसले आज पनि मुटु कमाउँछ। हेर न, सपनाहरू त त्यही आँखामा निदाउन बाध्य छन् जुन आँखामा वर्षौँ पहिले प्रेमकै सपनाहरू बाँचेका थिए। मलाई थाहा छ म मुस्कुराएको जरुर छु, तर भन्न सक्दिनँ कस्तो जिन्दगी जिउँदैछु। कहिले शीतल जुन, कहिले चर्को घाम जस्तै, कहिले थोरै मुस्कानको रेखाहरू ओठमा, कहिले मनभरिको थकान जस्तै। थाहा छ आफैलाई, मैले आफैलाई त्यति कमजोर बनाएको पनि छैन, तर किन लाग्दैछ जिन्दगी पाठ सकिएपछिको त्यो पूर्णविराम जस्तै। साँच्चै यार, यो कस्तो महसुस छ। हेर न, यस्तो लाग्छ अब थोरै थाकेको छु। यो परदेशमा मेरो शरीरहरूले सङ्घर्ष गर्दैछ, तर मनले एउटा लामो विश्राम मागेको जस्तो लाग्छ। हरेस खाएको त छैन, तर एउटा लामो निन्द्रा निदाउन मन लाग्छ, जहाँ धरतीको खाट, दाउराको ओछ्यान अनि कफनको सिरक होस्। म विगत, वर्तमान, भविष्य सबै भुलेर सुकुनले एउटा मिठो निन्द्रा निदाउन सकौँ। के गर्ने यार, मायामा शब्द छैन, आफन्तमा जवाब, सपनामा सीमा छैन अनि सोचहरूमा रोकाइ। जिन्दगी केवल आत्मविश्वासको एउटा धागोले बाँधिएर चलाउँदैछ। खै त्यो धागो पनि कहाँ पुगेर चुडिन्छ भरोसा छैन। एउटा कुरा भनौँ तिमीलाई, मेरो रातहरूले एउटा अन्धकारको सपना बोकेको छ जसलाई म आफैले धमिलो देख्छु। सुनसान छ यो रात, तर मौनतामा बोल्छन् ती एक्लोपनका सबै कथाहरू। म त्यो निलो आकाशलाई हेर्छु, चन्द्रमा पनि थाके जस्तै लाग्छ। मानौ चन्द्रमाले प्रेमले लेखेको कथाहरू त्यो कालो बादलले छेकेर ताराहरूले जिस्काइरहेका छन्, मलाई मेरो सङ्घर्षले जिस्काएको जस्तो। म कोसिस गर्छु मुस्कुराउन अनि आफैलाई भुलाउन। म कोसिस गर्छु लदाइ तेरो कुनै सर्यो, सरी सरी, यो उनै सर्यो।
के सर्यो?
सरी दाइ यार, स्क्रिनै गयो कि अर्को मोबाइलको।
ठिक छ, ठिक छ।
बिचमै रोकेँ मैले।
मस्ट लभ, मस्ट लभ है।